युवाहरू अगाडि बढिनु भएको छ। म यो आजको यो कार्यक्रममा आउँदाखेरि केही जानकारीहरू प्राप्त गरेँ। 200 भन्दा बढी नेपाली सोफा उत्पादन गर्ने व्यवसायीहरू यसमा जोडिनु भएको छ। तर यो संस्थामा अहिलेसम्म 100 जना भन्दा बढी हुनुहुन्छ, सिङ्गो व्यवसायमा 200 भन्दा बढी हुनुहुन्छ र देशका सबै ठाउँहरूमा उहाँहरूले आफ्नो उत्पादित सोफाहरू बिक्री वितरण गर्ने काम पनि गर्दै हुनुहुन्छ। मलाई थाहा छैन त्यो नेपाली सोफा हो कि विदेशी सोफा हो, थाहा छैन। बालुवाटारको एउटा सोफामा म बस्दाखेरि यो कस्तो सोफा रहेछ भनेर मैले भने, यस्तो सोफा राख्नै नहुने भनेर लागेको थियो। त्यो विदेशी सोफा पो परेछ, नेपाली सोफा क्या शानदार सोफा छ। अब हामी जस्ता मान्छे त्यो सोफामा बस्दाखेरि खुट्टा तल टेक्ने ठाउँै छैन, पछाडि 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 सर्दाखेरि झन्डै त्यहीँ सुतिएला जस्तो छ। बस्दा त आनन्दले बस्ने पो हुनुपर्छ। कति चौडा रहेछ त्यो चौडाइ, त्यो तुरन्तै त्यस्ता सोफा त्यहाँबाट विस्थापित गर्नुपर्छ भने अनुकूल समयमा भनौँ, अनुकूल समयमा त्यो सोफा त्यहाँबाट विस्थापन गर्नुपर्ने आवश्यकता छ। बसेर छलफल गर्ने ठाउँमा यस्तै सोफा हुनुपर्छ। किन सोफाको बसाइ, त्यो बसाइ आफैले पनि मान्छेलाई एउटा सन्देश दिने गर्दछ। शरीरमा फुर्ती ल्याउँछ या शरीरमा त्यसले आलस्य पैदा गर्छ, आनन्दको अनुभूति दिन्छ या झन्डै झन्डै यातना दिने गर्दछ भन्ने कुरा पनि यो सोफाको क्वालिटीमाथि पनि, सोफाको निर्माण गर्ने त्यसको सबै आकार प्रकारमाथि पनि भर पर्दो रहेछ। यस अर्थमा म तपाईँलाई धन्यवाद दिन चाहन्छु। तपाईँले राम्रो क्वालिटीको सोफा उत्पादन गर्दै हुनुहुन्छ। त्यसो हुनाले नेपालीहरूको क्वालिटीमाथि, तर पनि क्वालिटीलाई अझै इम्प्रुभ गर्नु छ भने तपाईँहरूले त्यसको पनि बढी अध्ययन गर्नुपर्छ, अनुसन्धान गर्नुपर्छ। किन आफ्नो प्रोडक्टको क्वालिटीलाई जहिले पनि इम्प्रुभ गर्नुपर्ने आवश्यकता छ। प्रतिस्पर्धाको युगमा अरूसँगको प्रतिस्पर्धामा उत्कृष्ट देखिनु पर्दछ, उत्कृष्ट साबित हुनुपर्दछ। त्यसो हुनाले तपाईँहरूको यो व्यवसाय अझै फस्टाओस्। नेपाली उत्पादन भएका वस्तुहरूलाई नै, सोफा छ भने सोफालाई, अरू पनि त्यस्ता वस्तुहरू जुन नेपालमा नै उत्पादन हुन्छन्, नेपाली उत्पादनको प्रयोग गर्ने कुरालाई अनिवार्य बनाउनु पर्दछ। त्यसले व्यवसायीहरू उत्साहित हुन्छन्, उत्पादनको बिक्री हुन्छ, त्यसबाट मुनाफा हुन्छ, धेरै रोजगारी त्यसले नयाँ व्यवसाय। नेपाली कुर्सी कि विदेशी कुर्सी, नेपाली पलङ कि विदेशी पलङ, जोडिएका कुरा, यी सबैसँग जोडिएको कुरा फेरि पनि मुख्यतः काठसँग छ। गैर काठ पनि हुन्छ, फलामको पनि होला, तर जब काठको कुरा आइसकेपछि नेपाल वन जङ्गलको धनी देश हो। 42% भूभाग वन जङ्गलले ढाकिएको छ र यो वन जङ्गलले ढाकिनु भनेको पर्यावरणीय हिसाबले त राम्रो हुँदै हो, तर सँगसँगै त्यसलाई सम्पत्तिको रूपमा पनि प्रयोग गर्न सकिन्छ। यस अर्थमा ती काठहरू जुन काठले फर्निचरको उत्पादन गर्दछ, सोफाको उत्पादन गर्न सक्दछ, ती काठहरूको सदुपयोग गर्ने काम हुनुपर्छ। तर विडम्बना के छ भने हाम्रा काठहरू कुहिने गरेको छ, हाम्रा काठहरूको सदुपयोग हुने गरेको छैन। डढेलो गएर वनको विनाश भएको छ, कुहिएर काठहरू समाप्त भइरहेका छन्। अघि सुनिहाल्यौँ कि रसुवा जिल्लामा त्यत्रा असल राम्रा राम्रा क्वालिटीका काठहरू त्यसलाई सदुपयोग नगर्दाखेरि कहिले डढेलोले खाइदिने, कहिले त्यो ढलेर तल भुइँमा खस्ने, भुइँमा खसिसकेपछि त्यसलाई फेरि बिक्री नगर्ने कुन कानुनले छेक्या छ मैले बुझिसकेका छैन।